नमस्ते अनि स्वागत छ ब्रोडवे इन्फोसिसमा। हामी विभिन्न IT कोर्सहरू प्रोभाइड गर्दै आइरहेको छौँ र यस भिडियोमा हामी स्टुडेन्टहरूको जर्नी र एक्सपिरियन्सको बारेमा कुरा गर्नेछौँ। यही सिलसिलामा आज हामीसँग हुनुहुन्छ रङ्गिनजी। उहाँले चाहिँ केही समय अगाडि ब्रोडवेबाट युआइयुएक्स डिजाइन कोर्स गर्नुभएको थियो भने अहिले ब्रोडवेकै जब असिस्टेन्सको थ्रु मन्त्र आइडियाजमा as a junior UI UX designer काम गर्दै हुनुहुन्छ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। नमस्ते रङ्गिनजी, स्वागत छ हाम्रो ब्रोडवे इन्फोसिसमा।
Thank you.
So केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही अब जबमै।
जबमै। कता गर्दै हुनुहुन्छ, कुन फिल्डमा गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म थसिकेल ललितपुरमा छ अफिस चाहिँ, मन्त्र आइडियाज भन्ने हो, UI UX।
As a junior UI UX गर्दै हुनुहुन्छ होइन। सो हजुरको बारेमा अझै जान्न मन लाग्यो मलाई चाहिँ होइन। हजुरको एकाडेमिक ब्याकग्राउन्डको बारेमा भनिदिनुहोस् न। प्लस टूमा कुन लिनु भएको थियो होला, ब्याचलरमा के लिएर पढ्नु भएको थियो होला?
मैले प्लस टूमा चाहिँ साइन्स ब्याकग्राउन्डको म चाहिँ, अनि मैले चाहिँ खोप कलेजबाट गरेको प्लस टू, अनि ब्याचलर चाहिँ मैले सफ्टवेरिकाबाट गरेको हो।
सफ्टवेरिकाबाट?
सफ्टवेरिकाबाट कम्प्युटिङ लिएर गरेको।
ए ओके। तपाईँलाई IT फिल्डमा चाहिँ कहिलेदेखि इन्ट्रेस्ट लाग्यो?
IT फिल्डमा पहिलादेखि नै थियो इन्ट्रेस्ट चाहिँ, तर अब पहिला सानोमा त्यस्तो सबै थाहा थिएन। लाइक अब प्लस टू सकेपछि बिस्तारै बिस्तारै हल्का नलेजहरू हुँदै गयो, अनि लाइक कम्प्युटरको फिल्डमै केही गर्नु मन थियो भनेर मलाई पहिलादेखि थियो, अनि त्यही भएर आइटीको।
सो प्लस टू पढ्दादेखि नै थियो कि के होला?
पढ्दादेखि नै थियो, त्योभन्दा अगाडिदेखि नै थियो।
भन्दा अगाडिदेखि नै।
बच्चा बेलादेखि भनौँ।
ए ओके। सो आइटीमा विभिन्न फिल्डहरू छ होइन, हजुरले चाहिँ युआइयुएक्स नै किन चुज गर्नुभयो होला?
युआइयुएक्स चुज गर्नुको कारण चाहिँ मैले खासमा मलाई इन्ट्रेस्ट चाहिँ मेरो फ्रन्ट इन्डतिर थियो, तर मैले अब रिसर्च गरे अनुसार चाहिँ युआइयुएक्स पनि फ्रन्ट इन्डसँगै जे होस् कनेक्ट हुन जान्छ पछि, किनभने डिजाइन र त्यही डिजाइनलाई रिबिल्ड गर्ने हो नि त फ्रन्ट इन्डमा। अनि त्यो इन्ट्रेस्ट भएको कारणले फर्स्टमा किन बेसबाटै नजाने भनेर चाहिँ अलि पछि गएर स्ट्रङ हुन्छ नि त। अब फ्रन्ट इन्ड गऱ्यो भने मलाई युआइयुएक्सको नि नलेज छ भने चाहिँ त्यो प्लस पोइन्ट हुन जान्छ भनेर चाहिँ मैले यसबाट स्टार्ट गरेको।
ओके। सो ब्रोडवेको बारेमा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो?
ब्रोडवेको बारे चाहिँ मलाई मेरो दाई एकजना हुनुहुन्छ, मामा घरको दाई, उहाँले चाहिँ रिकमेन्ड गर्नुभएको थियो। अनि उहाँले नि यहीँबाट कोर्स लिन खोजिराख्नु भएको थियो, तर उहाँको चाहिँ अब ठ्याक्कै बाहिर जाने प्रोसेस भइरहेको थियो, भिजा लागेको कारणले चाहिँ उहाँले लिन सक्नु भएन, तर मलाई चाहिँ रिकमेन्ड गर्नुभएको थियो।
ओके। सो नेपालमा चाहिँ विभिन्न IT इन्स्टिट्युटहरू छ होइन, ब्रोडवे जस्तै थुप्रै IT इन्स्टिट्युटहरू छ। हजुरले चाहिँ ब्रोडवे इन्फोसिस नै किन चुज गर्नुभयो होला?
मैले चाहिँ फर्स्टमा अब ब्रोडवेको बारे सुनेको भनेकै त्यही दाईकोबाट नै हो, अरू ठाउँबाट सुनेको थिएन। अनि मैले जो दाईले भनिसकेपछि मैले रिसर्च नै गरेको थिएँ, लिङ्कडिनहरूमा हेरेको थिएँ, वेबसाइटहरू हेरेको थिएँ, जे होस् त्यहाँको राम्रो लाग्यो सबै मलाई लेसन्सहरू अनि कोर्सहरू राम्रो लाग्यो, अनि त्यही भएर एकचोटि अब गएर हेरौँ अनि थाहा हुन्छ सबै कुरा भनेर।
सो हजुरले चाहिँ आफैले पनि रिसर्च गर्नुभयो होइन। सो यता ब्रोडवे आइसकेपछिको कुरा गरौँ न, यताको तपाईँले यता पढ्दै जाँदाखेरि यताको कोर्स कन्टेन्टहरू चाहिँ कस्तो लाग्यो?
कोर्स कन्टेन्ट चाहिँ अब जे होस् सिलेबस अनुसार अब यहाँ कस्तो थियो सेम त्यस्तै। अब हाम्रो युआइयुएक्समा चाहिँ कुशल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम राम्ररी नै हामीलाई गाइड गर्नुहुन्थ्यो, एकदम सपोर्टिभ इन्भाइरोमेन्टमा, लाइक राम्रै थियो भनौँ न।
ओके। सो हजुरको युआइयुएक्स कोर्स कति मन्थको हुने रहेछ?
लाइक 2.5 मन्थ्सको हुन्छ।
हजुर।
अनि त्यसमा अब
के के सिक्न पाइँदो रहेछ?
बेसबाटै जान्छ, अनि लास्टमा चाहिँ बेसिकबाटै नै हो, तर अब लास्ट लास्टतिर पुगिसकेपछि चाहिँ हाम्रो एउटा प्रोजेक्टै हुन्छ, लाइक
प्रोजेक्ट गर्नुपर्ने हुन्छ,
त्यो सबमिट गरिसकेपछि चाहिँ कम्प्लिट हुने रहेछ।
ओके। सो हजुरले बेसिकबाटै भन्नुभयो होइन, यदि कोही व्यक्ति नन IT फिल्डबाट हुनुहुन्छ, उहाँलाई चाहिँ युआइयुएक्समा इन्ट्रेस्ट लाग्यो भने उहाँले गर्न सक्नुहुन्छ?
अब नन IT field गर्न चाहिँ सक्छ, तर अब आफूले नि कति
आफूले कति इनपुट गरिदिनुहुन्छ भन्ने,
आफूलाई नि कति इन्ट्रेस्ट छ, लाइक आफूले कति दिन सक्छ त्यसमा पनि हो। लाइक नन IT फिल्डकोले नि गर्न चाहिँ सकिन्छ।
गर्न चाहिँ सकिन्छ होइन, आफूले कति इनपुट दिन्छ, कति इन्ट्रेस्ट दिन्छ भन्ने कुरामा होइन। सो हजुरले युआइयुएक्स भनेर चाहिँ पहिला ब्रोडवे जोइन गर्नुभन्दा अगाडि कसरी बुझिराख्नु भएको थियो र ब्रोडवे जोइन गरिसकेपछि चाहिँ कसरी बुझिराख्नु भएको छ, एउटा केही न केही भिन्नता पाउनुभयो होला नि?
मैले कलेजमा नि पढ्न त पढेको हो, तर कलेजमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अब त्यहाँ पुरै डिपली चाहिँ पढाइँदैन, लाइक सर्फेसली मात्रै जान्छ नि त एक कलेज भएकोले। अनि मैले जस पढ्न चाहिँ अगाडि नै पढिसकेको थिएँ युआइयुएक्सको बारे, तर अब अलि मजाले नै बुझ्ने गरी पढौँ भनेर चाहिँ अनि यता आएर त्यसपछि बुझेको।
सो यहाँ चाहिँ तपाईँले डेप्थ नलेज पाउनुभयो होइन? ओके, हजुरले अघि इन्स्ट्रक्टरको कुरा गर्दै हुनुहुन्थ्यो होइन, उहाँले पढाउने तरिकाहरू कस्तो हुँदो रहेछ?
हाम्रो कुशल सर हुनुहुन्थ्यो, उहाँलाई नै एकदम यहीँबाट thank you भन्न चाहन्छु, किनभने उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको थियो। लाइक मेरो यो इन्टर्नसिपमा पनि उहाँले नै रिकमेन्ड गर्नुभयो, मलाई पठाइदिनु भएको थियो क्या उहाँले वाट्सएपमै। अनि मैले त्यही कारणले त्यसमा गरेको थिएँ। अनि यो यसको मन्त्र आइडियाजको पनि उहाँले पठाइदिनु भएको हाम्रो ग्रुपमा। हाम्रो ग्रुप थियो, लाइक हामी तिनजना मात्रै स्टुडेन्ट थियौँ, त्यही भएर कम तिनजना भएर नि होला अब एकदम दिन सक्नुभयो उहाँले हामीलाई।
धेरै एटेन्सन दिन पाउनु
अनि उहाँले एकदम सपोर्ट गर्नुभएको थियो, लाइक पढाउने त राम्रो थियो, त्यो एक्स्ट्रा पनि हामीलाई अब
एक्स्ट्रा जब इन्टर्नको लागि पनि सपोर्ट गर्नुभयो होइन?
सपोर्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ एकदम thank you भन्न चाहन्छु।
ओके, सरले पक्कै पनि हेर्नुहुन्छ होला होइन? हजुरले गर्नुभएको प्रोजेक्ट्सहरूको बारेमा कुरा गरौँ न, कस्तो खालको प्रोजेक्टहरू गर्नुपर्ने रहेछ?
मैले गरेकोमा चाहिँ मेरो चाहिँ इ कमर्स वेबसाइट थियो, वेबको लागि थियो त्यो चाहिँ। लाइक इ कमर्स वेबसाइट भन्नाले अब त्यही किनबेच गर्न मिल्ने खालको, त्यसको लागि मैले डिजाइन सिस्टम बनाएको थिएँ, सबै थियो त्यसमा, चेकआउट फ्लोदेखि लिएर होम पेज, ड्यासबोर्ड सबै थियो।
ओके, सो हजुरले गर्नुभएको फर्स्ट प्रोजेक्ट याद छ हजुरलाई? कलेजमा भनौँ या बाहिर कतै गर्नुभएको फर्स्ट प्रोजेक्ट याद छ हजुरलाई?
युआइयुएक्ससँगै
हजुर हजुर।
गरेको म कलेजमा गरेको थिएँ। त्यसमा चाहिँ कस्तो मेरो होटेल म्यानेजमेन्ट सिस्टम थियो कलेजमा गरेको चाहिँ फर्स्टचोटि।
ओके, सो त्यो प्रोजेक्ट र अहिले आफूले गरिराख्नु भएको प्रोजेक्ट जबमा भनौँ या ब्रोडवेमा नै गरिराख्नु भएको प्रोजेक्टसँग कम्पेयर गर्ने हो भने चाहिँ आफ्नो प्रोजेक्टहरूमा कस्तो खालको डिफ्रेन्स चाहिँ पाउनुभयो?
त्यो कलेजको र मैले यहाँ गरेको प्रोजेक्ट चाहिँ एकदम भास्ट डिफ्रेन्सै छ भनौँ न। त्यसलाई अब फिगमा, अब त्यसमा युआई डिजाइनिङमा मैले त्यस्तो राम्ररी गर्दैन थिएँ, लाइक अब बुझाउने टाइपकोले मात्र गर्थेँ कलेजमा चाहिँ। अब यहाँ चाहिँ अब पुरै एकदम राम्ररी नै भनौँ न, सबै टुल्सहरूको इन्फर्मेसन थाहा भएपछि त्यसलाई चलाउनुको मजै छुट्टै हुन्छ, अनि राम्रो नै आउटपुट आउँछ त्यसबाट। जस एकदम डिफ्रेन्स चाहिँ थियो।
सो डिफ्रेन्स चाहिँ पाउनुभयो होइन? सो अघि तपाईँले जब असिस्टेन्सको कुरा गर्दै हुनुहुन्छ, ब्रोडवेको जब असिस्टेन्सको बारेमा कुरा गरौँ न। हजुर त वाक इन इन्टरभ्यूको थ्रुबाट, ब्रोडवेको वाक इन इन्टरभ्यूको थ्रुबाट सेलेक्ट भएर अहिले मन्त्र आइडियाजमा एज अ जुनियर युआइयुएक्स काम गर्दै हुनुहुन्छ होइन? यो प्रोसेस चाहिँ कस्तो थियो, के के हुँदो रहेछ यसमा? किनभने कतिपय स्टुडेन्टलाई चाहिँ वाक इन इन्टरभ्यू भनेको के हो भन्ने थाहा हुँदैन नि त हाम्रो ब्रोडवे बाहेक बाहिरको स्टुडेन्टलाई। सो यो बारेमा नि भनिदिनुहोस् न।
लाइक म चाहिँ फर्स्ट इन्टर्न गरिरहेको थिएँ योधा ल्याबमा। त्यहाँ पनि अब मेरो सकिन लागिसकेको थियो, 90 डेज कम्प्लिट हुन लागिसकेको थियो। अनि त्यो मैले सोचेको थिएँ अब यहाँ यदि इनकेस सेलेक्ट भएन भने त म फेरि काम हुँदैन मसँग, घरमै बसिराख्नुपर्छ। अनि लाइक अनि त्यति बेला नै ठ्याक्कै यो के भन्छ सरले पनि मलाई पठाइदिनु भएको थियो वाक इन इन्टरभ्यू हुन लाग्छ भनेर। अनि मैले वेबसाइटहरू पनि हेरिरहेको थिएँ ब्रोडवेको। अनि त्यसमा देखिसकेपछि चाहिँ मैले मेरो सिभी फरवर्ड गरिहालेको, युआइयुएक्सकै आयो ठ्याक्कै मैले पढिरहेको फिल्डकै। अनि त्यसपछि मेरो सिभी पठाइसकेपछि चाहिँ मलाई कल आएको थियो, लाइक इन्टरभ्यूको लागि सेलेक्सन हुनुभयो तपाईँ, सर्ट लिस्टेड हुनुभयो, इन्टरभ्यूको लागि आउनु भनेर। अनि यहीँ आएर नै मैले इन्टरभ्यू नि दिएको, अनि इन्टरभ्यू पनि मैले कटाएँ। अनि त्यो मन्त्र आइडियाजमा चाहिँ कसरी तिनवटा सेसन भएको थियो मेरो। फर्स्टको इन्टरभ्यू, अनि पछि सेकेन्ड चाहिँ असाइनमेन्ट थियो, होम असाइनमेन्ट उहाँले दिनुभएको थियो मलाई। अनि त्यो कटिसकेपछि नि थर्ड असाइनमेन्ट चाहिँ उहाँहरूको अफिसमै थियो लास्ट इन्टरभ्यू। अनि त्यो नि कम्प्लिट भइसकेपछि चाहिँ मेरो अब रिभ्यू भयो, अनि त्यहीँबाट उहाँहरूले सेलेक्सन गर्नुभएको।
ओके, तपाईँले सोच्नु भएको थियो फर्स्ट वाक इन इन्टरभ्यूमै सेलेक्ट हुन्छु भनेर?
त्यो चाहिँ सोचेको थिएन।
सोच्नु भएको थिएन है?
अनि म हल्का नर्भस पनि थिएँ, किनभने 90 मेरो इन्टर्नसिप सकिसक्न लागेको थियो, त्यहाँ पनि इनकेस सेलेक्ट भएन भने त म खाली नै हुन्छु भनेर त्यस्तो भइरहेको थियो। लाइक अब आइरहेको अपर्च्युनिटी ग्र्याब गरौँ जस्तो फिल नै भएको थियो। अनि मैले चाहिँ यो नि दिइरहेको छु, अब सेलेक्ट भयो नि हुन्छ, नभए नि ठिकै छ भनेर दिएको थिएँ। तर फर्स्ट टाइममै पाइयो, त्यही खुसी लाग्यो मलाई।
सो फेरि पनि बधाई छ हजुरलाई, अघि नै पनि कुरा गरि नै हाल्यो हामीले होइन। सो यता सिकेको स्किल्सहरू चाहिँ अहिले त्यहाँ गएर तपाईँ जब गर्दै हुनुहुन्छ होइन, कतिको युजफुल हुने रहेछ?
धेरै युजफुल भइरहेको त्यहाँ त, किनभने त्यहाँ चाहिँ मैले रियल प्रोजेक्टहरूमै काम गर्न पाइरहेको छु अहिले, अनि त्यसमा नि एकदम हेल्प हुन्छ। त्यो चाहिँ अब रियल प्रोजेक्टहरूमा काम गर्दा फिल हुन्छ, अब त्यो हामीले यहाँ पढिरहेको कुराहरू अब वेस्ट हुँदैन रहेछ, लाइक हामीले युज गर्न पाइरहेछौँ त्यही कारणले।
सो यता सिकेको स्किल चाहिँ त्यहाँ पक्कै पनि युज चाहिँ हुन्छ होइन?
डेफिनेटली।
सो अरू आइटीको कुरातिर जोड्न चाहेँ मैले होइन। सो कतिपय स्टुडेन्टहरूले चाहिँ घरबाटै सिक्ने अर युट्युब अनलाइन प्लेटफर्महरूबाटै सिक्ने भनेर हुन्छ नि त, आफै सिक्ने सेल्फ लर्न गर्ने भन्ने हुन्छ होइन। तर तपाईँले अर हाम्रो ब्रोडवेको स्टुडेन्टहरूले यता आएर इन्स्ट्रक्टरको थ्रु सिक्नुहुन्छ होइन। सो इन्स्ट्रक्टरसँग गाइडेन्स पाउँदाखेरि र यता सेल्फ लर्न गर्दाखेरि चाहिँ कस्तो खालको डिफ्रेन्स हुँदो रहेछ, कतिको हेल्प हुने रहेछ?
अब त्यो चाहिँ अब सबैको पर्सनल्ली हुन्छ होइन, पर्सनल्ली हुन्छ। अब घरबाटै बसेर इन्टरनेटको थ्रु सिक्छु भनेर पनि पाउन त पाइन्छ, तर ब्रोडवेमा आएर चाहिँ सिक्नुको कारण चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ अब प्रोफेसनल हाम्रो गाइडेन्सहरू हुनुहुन्छ नि त, जसले चाहिँ अब इयर्स अफ एक्सपिरियन्स कलेक्ट गर्नु भइसकेको हुन्छ। अब यो कुशल सरको एक्सपिरियन्स पनि अब I think धेरै नै छ उहाँको पनि, अनि लाइक त्यस्तो एक्सपिरियन्स भएको मान्छेहरूसँग सिक्नु चाहिँ अलि बेटर जस्तो लाग्छ मलाई, किनभने घरको इन्भाइरोमेन्टमा सिक्नु र यसरी यहाँ आएर सिक्नु चाहिँ अलिक डिफ्रेन्सै हुन्छ।
सो त्यो चाहिँ हजुरको पर्सनल एक्सपिरियन्स भयो होइन। सो ओके, हामी अलिकति अन्तिमतिर आइसकेको छौँ होइन। सो युआई युएक्समा इन्ट्रेस्ट छ तर कसरी स्टार्ट गर्ने भनेर थाहा नहुने, अब हजुरहरू जस्तै कलेज सकिसक्यो, अब युआई युएक्समा जान चाहिँ मन छ तर कसरी स्टार्ट गर्ने भन्ने एउटा आइडिया आउँदैन नि त। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जसलाई चाहिँ अब डिजाइनिङतर्फ अलि इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ डेफिनेटली नै युआई युएक्स गर्नु भन्छु म। जसलाई चाहिँ अलि भिजुअल्ली अलि सबै डिजाइनहरूमा इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ गर्नु नै भन्छु। लाइक अब नन IT ब्याकग्राउन्डकोहरूलाई पनि अब यदि राम्रो करियरको रूपमा जानु मन छ भने चाहिँ डेफिनेटली यसमा जानु भन्छु म चाहिँ।
ओके, सो हजुरलाई मैले अन्तिम क्वेसन सोधेँ होइन, ब्रोडवे इन्फोसिसलाई हजुरले भन्न मन लागेका कुराहरू केही छ?
ब्रोडवे इन्फोसिसलाई चाहिँ म अब फर्स्ट अफ अल त thank you नै भन्न चाहन्छु, जसबाट चाहिँ मैले अहिले जब गर्न पाइरहेको छु, जब अपर्च्युनिटी पाएँ मैले, इनरोल भइरहेको छु अहिले म जबमा, अनि त्यही हो, धेरै thank you भन्न चाहन्छु।
ओके, हस्, thank you so much रङ्गिनजी।
Thank you.
अन्तिमसम्म साथ दिनुभएकोमा। हजुरको स्टोरी सुनेर पक्कै पनि हाम्रो अरू स्टुडेन्टहरू पनि इन्सपायर हुने नै छ। धन्यवाद।
हस्, thank you, welcome.
धन्यवाद छ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै सक्सेस स्टोरीको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subidha Nagar, Tinkune, Kathmandu.